समृद्ध नेपालको लागि आयो टिभी। नमस्कार दर्शक महानुभावहरू, सदा झैँ आज पनि आयो संवाद कार्यक्रम लिएर उपस्थित भइसकेको छु म रामप्रसाद गैरे। आयो संवाद कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हामीसँग हुनुहुन्छ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पूण्यप्रसाद ढकाल। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ तपाईँलाई आयो संवाद कार्यक्रममा।
हस्, यहाँलाई पनि हार्दिक धन्यवाद।
अहिले के गरिरहनु भएको छ, कता समय बिताइरहनु भएको छ, तपाईँको गतिविधिहरू के भइरहेको छ?
अब यति बेला अब राष्ट्रिय चाडपर्वहरू पनि सकिएको छ। अब मुलुकले एउटा समृद्ध नेपाल सुखी नेपालीको अभियान नाराको रूपमा अगाडि सारेको छ र हामी अब यसलाई पुरा गर्नेतर्फ निजामती क्षेत्रबाट अहिले बनिरहेको प्रगतिशील कम्युनिस्ट पार्टी श्रमिक पक्षीय सरकारलाई सहयोग गर्न भरमग्दुर प्रयास र प्रयत्न गरिरहेका छौँ।
कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको अध्यक्ष हुनुहुन्छ तपाईँ।
हजुर।
अहिले यो संस्थाले के गरिरहेको छ, के गतिविधि गरिरहेको छ, यो संस्थाको कार्यालय अहिले कहाँ छ?
नेपालको निजामती प्रशासनमा यो एउटा नयाँ अभ्यास, प्रयोग र अनुभवको रूपमा आधिकारिक ट्रेड युनियनको निर्वाचन 2073 साल जेठ 19 गते सम्पन्न भएर हामी सिंहदरबारको मूल ठाउँमै हामी स्थापित भएर त्यहाँबाट कार्यालय सञ्चालन गरिरहेका छौँ र देशव्यापी रूपमा हाम्रो नेटवर्क छ। उपत्यकाभित्र 42वटा विभागीय कार्य समितिहरू र अहिले 77वटा जिल्लामा जिल्ला कार्य समितिहरू निर्माण गरेर हाम्रा कामहरूलाई हामी व्यवस्थित गरिरहेका छौँ। र अब यति बेला चाहिँ निजामती प्रशासनको सन्दर्भमा खास गरी कर्मचारीहरूको समायोजनको विषय यति बेला सबैभन्दा महत्त्वपूर्ण छ। हामी तिनैवटा तहको सरकारमा अहिले भइरहेको निजामतीको 86,000 जनशक्तिलाई व्यवस्थापन गरेर अगाडि बढ्ने अभियानमा छौँ।
हामीले यसरी बुझौँ कि यो सम्पूर्ण कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन हो यो, होइन?
एकदमै। यो धेरै ट्रेड युनियनको बिचमा अब एक खालको त्यति बेला अलिक गुनासो पनि रह्यो, धेरै ट्रेड युनियन भए कुन ट्रेड युनियनको कुराकानी कुन सरकारले सुन्ने भन्ने खालको अवस्था आयो। त्यसो भएको हुनाले हामी सबैको सहमतिको आधारमा मुलुककै आम सहमतिको रूपमा आधिकारिक ट्रेड युनियनको निर्वाचन 73 सालको जेठ 19 गते सम्पन्न भएर हामी यो कामहरूलाई व्यवस्थित गर्न खोजिरहेका छौँ।
अहिले कर्मचारीहरूले जनगुनासो अनुसार काम गर्न नसकिरहेको, देश विकासको निम्ति अवरोध खडा गरेको जनगुनासो आइरहन्छ नि त, तपाईँहरूको कारणले देश विकास हुन नसकेको भन्ने कुरा आएको छ, तपाईँ के भन्नुहुन्छ?
अब यसमा यो असाध्यै मर्मलायक कुरा यहाँले उठाउनु भएको छ। अहिले बाहिर अलिक बढी चर्चा चाहिँ कर्मचारीहरूले नै काममा सहयोग गरेको छैनन् भन्ने हामीले पनि सुनिराखेका छौँ। तपाईँहरूको जस्तो यस्तो अत्यन्तै लोकप्रिय रेडियोहरू मार्फत अनि प्रिन्ट मिडियाहरू मार्फत र अरूले सार्वजनिक गर्दा राजनीतिक दलका नेताहरू, सरकारकै पनि मान्छेहरूले पनि कर्मचारीले सहयोग गरिराख्नु भएको छैन भन्ने कुराहरू आउनु दुर्भाग्य हो भन्ने मलाई लाग्छ। निजामती कर्मचारीले यो जुन सरकारको सबैभन्दा नजिकको सारथी हो, यसले सहयोग नगरेर कसले गरिरहेको छ त अहिले देशमा? काहीँ बाहिरबाट ल्याएको कुनै जनशक्ति त नेपालमा काम गरिरहेको छैन होला।
होइन, राजनीतिक नेतृत्व तपाईँहरूलाई त आरोप लगाइरहेका छन्, कर्मचारीले काम गर्नै दिएनन्।
त्यही विषयमा अब यसमा मैले त्यही विषयलाई भन्दैछु। मैले यसलाई पटक पटक भनिरहेको छु। आज यहाँलाई पनि वास्तवमा यो गहिरो गरी घोचो कि क्या भन्ने मलाई लाग्छ। किनभने यो कर्मचारीले काम नगरेको हो भने यो देशमा कसले काम गरेको छ त? कि बाहिर कुनै एउटा रिमोटद्वारा मुलुक सञ्चालन गरेको स्थिति हो र? अहिले हुम्ला डोल्पातिर जानुभयो भने पनि हामी ट्रेड युनियनकै मान्छेहरू त्यहाँ चाहिँ बढी तल्लीन भएर अत्यन्तै कष्टकरका साथ पनि काम गरिरहेका छौँ। यसलाई काम गरेको छैन भन्ने कुरामा म सहमत छैन, तर कसै कसैलाई अनुभूत भएको होला, कुनै मन्त्रीलाई कुनै पदाधिकारी मार्फत काम नभएको अनुभूत भएको हो भने उहाँले भन्न सक्नु पर्यो कि यो कर्मचारीले मैले अराएको काम पनि गर्दैन, मैले दिएको निर्देशन पनि मान्दैन, ऐन अनुसार पनि काम गर्दैन भनौँ भने त अनि पो हामीलाई पनि सजिलो हुन्छ। अब यो त आम रूपमा भन्ने हो भने त कार्यालय सहयोगदेखि मुख्य सचिवसम्म निजामती कर्मचारीको परिभाषामा पर्छौँ हामी। अब यो चाहिँ मुख्य सचिवले काम गर्न सक्नुभएको छैन भने त मुख्य सचिवले काम गर्न सक्नुभएको छैन भन्ने कुराको बाहिर आउनु पर्यो। सचिवले हो भने, सहसचिवले हो भने, हामी ट्रेड युनियनमा आबद्ध हुने शाखा अधिकृतभन्दा मुनिको कर्मचारीले हो भने त्यो आयो भने हामी त्यहाँ चाहिँ छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अन्यथा चाहिँ सबैलाई एउटै डालोमा हालेर अनि कर्मचारीले कामै गरेन भनौँ भने त कसले काम गरेको छ भन्ने पनि त प्रश्न त उठ्न सक्ला नि त।
होइन, हरेक मिडियामा सामाजिक सञ्जालमा आइरहन्छ नि त, मन्त्रीहरूले पनि भनिरहेका छन् कि कर्मचारीले हामीलाई काम गर्न दिएनन्।
त्यही त मैले भने नि, कर्मचारीहरूको सन्दर्भमा परिभाषितको हिसाबले मैले अघि पनि भने।
उसै तपाईँको भाषामा मन्त्रीहरू अथवा सरकारमा गएका जो जति राजनीतिक दलका नेताहरू छन् उनीहरू पानी माथिको ओभानो बन्न खोजेका हुन्, तपाईँहरूको टाउको माथि सबै भार बोकाएर।
अब मैले अत्यन्तै नकारात्मक ढङ्गले भन्नुपर्दाखेरि मैले यसमा हो भनिदिएँ भने प्रश्नको उत्तर सकिहाल्छ। तर मैले अरूले विश्लेषण गर्नुपर्छ, अरूका विषयमा पनि थप छलफल गरेर अगाडि बढिरहनुपर्छ भनिरहँदा फेरि यो विषय र यो प्रश्न उठिरहँदा मैले आफ्नो पक्षलाई चाहिँ हो भनिदिने, अरूको पक्षलाई विरोध गर्ने भयो भने त्यसको अर्थ हुन्न। त्यसैले हामीले कहाँ कहाँ कुन कुन ठाउँमा अवरोधहरू सिर्जना गरिरहेका छौँ, कहाँ कामलाई व्यवस्थित गर्न सकिएको छैन, त्यो कुरा चाहिँ कर्मचारी कसले हो भन्ने कुराको पहिला फाइन्ड आउट हुन आवश्यक छ। त्यो भएन भने चाहिँ सबै कर्मचारी त्यस्तै छन् त। एकाध कर्मचारीले गरेका कारणले सबै कर्मचारीलाई बदमास ठान्ने, सबै कर्मचारीलाई भ्रष्ट ठान्ने, सबै कर्मचारीलाई नालायक ठान्ने जुन अभिव्यक्तिहरू सार्वजनिक भइरहेछन्, यो गलत छ भन्ने मलाई लाग्छ। यसो गरियो भने तपाईँको चित्त पनि बुझ्दैन होला। तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ, राम्रो काम गर्ने मान्छेलाई त स्याबासी पनि गर्न जान्नुपर्छ नि त, त्यसलाई त पुरस्कृत पनि गर्न सिक्नु पर्यो नि। अब दण्ड कसलाई चलाउने हो भन्ने कुरा त ऐन कानुनमा नि उल्लेख भएको विषय छ, त्यहाँबाट सुरुवात गरे भयो नि। त्यो ऐन कानुनले त रोकेको छैन, प्रक्रियाले रोकेको छैन नि। अब त्यो पनि आँट नगर्ने, अनि राम्रालाई पनि एकै ठाउँमा हाल्ने, नराम्रालाई पनि एकै ठाउँमा हालेर काम गर्ने परिपाटी भयो भने चाहिँ त्यसले राम्रो गर्दैन। अघि हामीले चर्चा गरिराखेको विषयहरू भन्ने हो भने पनि अब ढिकीले कुटेका चामल होस् या मिलले बनाएका धान कुटिएको चामलमा पनि केही केही बियाहरू रहन सक्छन्, ती बियाहरूलाई हामीले हटाउन सक्नुपर्छ। त्यसको जिम्मेवारी जसले लिएको छ त्यो निकायले गर्नुपर्छ।
कर्मचारी तन्त्र भनेको त स्थायी सरकार होइन र?
स्थायी सरकार हो।
त्यही त, स्थायी सरकार भइसकेपछि अब सबै शासन व्यवस्था गर्ने, त्यहाँभित्रका नियम कानुन सबै कुरा स्थायी सरकारलाई थाहा हुन्छ। मन्त्रीहरूलाई त हामीहरूलाई स्थायी सरकार भएको कर्मचारी तन्त्रले घुमाइरहेको छ, उसले जे जे भन्यो त्यही गर्नुपर्छ, तर हामीलाई असहयोग गरिरहेका छ भन्ने जनगुनासो अथवा मन्त्रीहरूका कुराहरू आइरहन्छ नि त। यसलाई पनि प्रश्न, तपाईँ त प्रश्न वक्ता हो।
अब यो निजामती सेवा भनेको यसको विकल्प अहिलेसम्म खोजिएको छैन। सुधारको कुराहरू चाहिँ खोजिएको छ। यसलाई प्रगतिशील बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, उपयुक्त बनाउनुपर्छ, न्यायोचित बनाउनुपर्छ, सेवाग्राहीहरूलाई सेवा प्रदान गर्नमा अब्बल बनाउनुपर्छ भन्ने कुराहरूमा सुधार गरिएको छ। तसर्थ अब अहिले एउटा कर्मचारीले घुमाउने कस्तो नेता हो भन्ने कुराको प्रश्न उठ्दैन र? उहाँहरूले पनि सिक्नु पर्यो नि त। म कुनै मन्त्रालयको जिम्मेवारी लिएर जनताको प्रतिनिधिको रूपमा आएको हो भने त्यो मन्त्रीले के सोच्नु पर्यो भने सबैभन्दा पहिला त्यो मन्त्रालयबाट सम्पादित हुने कामहरू के के रहेछन्, त्यसले लिएको लक्ष्यहरू उद्देश्यहरू के के रहेछ, त्यसका नाराहरू के रहेछन्, सपनाहरू के रहेछ, परिकल्पना के रहेछ, त्यो सबैभन्दा पहिला बुझ्नुपर्छ उहाँ आउनु भएपछि। त्यस पछाडि दोस्रो कुरा, त्यो कुरालाई परिचालन गर्नका लागि ऐन कानुनको प्रक्रियाको के व्यवस्था छ त्यसमा उहाँले थोरल्ली अध्ययन गर्नुपर्छ। यहाँ हाम्रो अध्ययन गर्ने बानी छैन, अनि विश्लेषण गर्ने पनि बानी छैन, अनि एकहोरो रूपमा जनतासँग मत मागे जस्तो, जनताले एउटा खालको अवधारणामा कुरा राखे जस्तो त निजामती प्रशासन त होइन नि त। यहाँ चाहिँ एक खालको 10वटा सेवा अहिले हामी कार्यरत छौँ, अर्को स्वास्थ्य सेवा ऐनद्वारा कार्यरत भएको स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, यता संसद सचिवालयको संसद सेवाको तल स्थानीय तहको अरू सार्वजनिक संस्थाहरू पनि हुनुहुन्छ होइन। त्यसो भएको हुनाले खास गरी निजामती सेवा भनेको त्यहाँ चाहिँ विभिन्न व्यावसायिक क्षमता प्रदर्शन गरेर प्रतिस्पर्धामा खरो उत्रेर एउटा योग्यतम र मेरिट सिस्टमका आधारमा निजामती प्रशासनमा भित्रिनु भएको छ। अब
मन्त्री सुन्नु न, यही प्रश्नमा जोडेँ, मन्त्रीहरूका गुनासाहरू मैले सुने, जनताले सुनिरहेका छन् कि तपाईँहरूले सुन्नुभएको छैन कि मैले गलत भने तपाईँहरूलाई?
होइन, तपाईँले उठाएको यहाँले
यो गुनासो आइरहेको छै छैन? तपाईँले सिधा सिधा भाषाले भन्दा पनि अलिक घुमाएर उत्तर दिन खोज्नु, म त्यही भएर प्रश्न
मैले घुमाउनै पर्दैन।
जनता त यत्रो पारदर्शी समाज छ, त्यसै बुझिहाल्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले जति घुमाए पनि
होइन, मन्त्रीहरूका गुनासाहरू तपाईँले सुन्नु भएको छैन?
यहाँ मैले
मिडियामा हेर्नुभएको छैन? मिडियामा पढ्नुभएको छैन?
एकदम पढेको छु, उहाँहरूले भनिराखेका कुराहरूलाई गम्भीरतापूर्वक लिएको छु, त्यसमा म संवेदनशील पनि छु। म एउटा निजामती कर्मचारी मात्रै पनि होइन नि, निजामती सेवाभित्र बसुन्जेल म निजामती कर्मचारीको हैसियतले काम गर्ने हो। त्यहाँ विधि हुन्छ, त्यहाँ प्रक्रिया हुन्छ, त्यो विधि र प्रक्रियाले ढिलो गरेको छ, सेवाग्राहीहरूलाई सेवा उचित ढङ्गले प्रदान गर्न सकेको छैन भन्ने अनुभूत निजामती कर्मचारीहरूको साथसाथै अहिले जनप्रतिनिधिको रूपमा आउनुभएको चाहे त्यो पालिकाको सम्बन्धित पदाधिकारी तथा सदस्यहरू, प्रदेशको र सङ्घीय सरकारमा आउनुभएकोहरूले पनि त्यो विषयमा सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि गुनासै मात्रै गरेर, गाली मात्रै गरेर, खेदो मात्रै खनिराखेर मुलुकले समृद्धि हासिल हुन सक्छ? मलाई चाहिँ त्यो कुराकानीले सधैँभरि मलाई पनि घोचिरहन्छ। कर्मचारीहरूलाई अख्तियारले पक्राउ गरो भनेर सुनिरहँदा मेरो मन दुखेको छैन होला र? म पक्कै पनि दुखेको छ। त्यस्तो कर्मचारीहरूको बचाउ गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, तिनीहरूलाई जोगाउनुपर्छ, त्यसको हितमा बोल्नुपर्छ भन्ने कुरा आधिकारिक ट्रेड युनियनले अहिलेसम्म गरेको छैन, हिजो पनि गरेको छैन र भोलि पनि गर्दैन। जो साथीले त्यस्तो खालको विकृति र विसङ्गतिका क्रियाकलापहरूमा संलग्न हुन्छ र मुलुकलाई डुबाउने खालको कामहरू गर्छ, त्यसलाई सकिन्छ भने अझ कडा कानुन के बनाउन सकिन्छ त्यो बनाएर कारबाहीको दायरामा ल्याइयोस्। आधिकारिक ट्रेड युनियन त्यसमा सहजीकरण गर्न, समन्वय गर्न र सहकार्य गर्न तत्पर हुन्छ। होइन सधैँभरि यो कर्मचारीलाई गाली गर्ने अनि यसैबाट काम लिनुपर्ने, यसैलाई चाहिँ छिछि र दूर दूर गरेर, यसैलाई चाहिँ दपेटेर, यसैलाई चाहिँ छडी लाउँछु भनेर यो अपमानको क्रियाकलापमा उत्रिने कामले सहजता निम्ति राखेको छैन। र मुलुकले यत्रो नारा लिएको छ, यत्रो सपना देखेको छ, अब पनि गणतन्त्र एउटा नेपालीको छोराछोरी आज राष्ट्रपति, प्रधानमन्त्रीदेखि अरू जिम्मेवारीमा रहनु भएको छ। अब यो उहिलेको एउटा सामन्ती अनि एउटा नोकरशाही व्यवस्था जस्तो, एउटा चाहिँ सामन्ती प्रथा जस्तो अब मुलुकले त्यो खालको अवधारणा लिएको छैन। जनताले ठुलो परिवर्तन नेपालमा राजनीतिक ढङ्गले गरिराखेका छन्। त्यो गरेको कुराहरूमा अनि निजामती प्रशासन त्यतापट्टि नबढ्ने, त्यतापट्टि जान नखोज्ने हो भने त्यो रुकावट गर्ने होलान्, त्यस्ता मान्छेहरू नहुन सक्छन् भन्नेमा म दाबी गर्दिनँ। होलान्, भित्रभित्रै त्यो षड्यन्त्रका तानाबाना बुनेर बसेका पनि होलान्। त त्यस्ता मान्छेहरूलाई अब यत्रो खुफिया संयन्त्रहरू पनि छन् त नेपालमा, प्रहरी छ, त्यस पछाडि अर्को यता राष्ट्रिय अनुसन्धान विभाग छ, त्यहाँको कर्मचारीहरूलाई यसमा परिचालन गर्ने होला नि त। त्यसले के एउटा व्यक्तिको लागि जागिर खानको लागि मात्रै त्यसलाई त्यो जिम्मेवारी हो र? देशमा हुने जुनसुकै घटनाको विषयमा पनि उहाँहरूले पत्ता लगाएर सरकारलाई सूचना दिने त्यो संयन्त्र हो, त्यो उहाँहरूको जिम्मेवारी छैन हो। त्यसो भएको हुनाले कर्मचारीले कहाँ गलत गर्छ, त्यो गलत गर्नेलाई हामीले काँधा बोकेर हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन। जुनले फटाइ गर्छ, जुनले बदमासी गर्छ, जुनले राष्ट्रलाई अहित हुने खालको काम गर्छ, त्यसलाई कारबाहीको दायरामा के के गर्दा हुन्छ त्यो ल्याउनुपर्छ। होइन इमान्दारितापूर्वक नैतिकताको र एउटा अनुशासितमा बसेर काम गर्ने कर्मचारीलाई सधैँभरि लखेट्नुहुन्न। त्यसैले मैले सधैँभरि भन्ने गरेको छु, निजामती कर्मचारी भनेको मह दिने मौरी पनि हो र यो मौरीसँग खिल पनि हुन्छ भन्ने कुरा चाहिँ सम्बन्धित सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले विकास र समृद्धिका कुरा उठाउनुभयो होइन? विकास, समृद्धि, सुशासन कायम गर्नको निम्ति तपाईँ प्रश्न भनिदिनुहोस् कि कर्मचारी तन्त्र बाधक हो कि सरकारका मन्त्रीहरू?
अब यसमा केही केही फ्याक्टरहरू छन्, यसमा मैले एउटैलाई मात्रै दोष दिन म तयार छैन। म मेरो आफ्नो विश्लेषण पनि छ, म आफ्नो ढङ्गले यो क्षेत्रमा प्रवेश गरेको हुनाले, एउटा क्षमता प्रदर्शन गरेर आएको हुनाले, तर यसो भनिरहँदा यो कर्मचारी चाहिँ अलिक घमण्ड भएछ, यसले अहमता पालेछ भन्ने फेरि बाहिर आइहाल्छ। त्यसो पनि होइन भन्नेमा म सबै श्रोतावर्गहरूमा पनि अनुरोध गर्न चाहन्छु।
सरकारको यो गति होइन, यही प्रसङ्गमा म जोड्छु तपाईँलाई, सरकारको यो गति रोकिएको हो कि काम गर्नै नसकेको अथवा यो कामको सुरुवातै नभएको?
मैले यसलाई अब यस्तो छ, यो एउटा शासन प्रणालीबाट नेपाल अर्को शासन प्रणालीमा रूपान्तरण त भयो नि, यसलाई चाहिँ हामी सबैले स्वीकार गर्न सक्यौँ भने यसमा ठिक ढङ्गले विश्लेषण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। केन्द्रीकृत शासन प्रणालीको कर्मचारी तन्त्र या यो त्यो जनशक्ति र अब रूपान्तरित भएर सङ्घीय गणतन्त्रमा जाँदाखेरि यही कर्मचारीको व्यवस्थापनका कारण एउटा सहजता निम्ताउनु पर्ने अवस्था छ मुलुकको लागि। केन्द्रमा बसेर अहिले केन्द्रको सरकारको जनशक्ति भएको नाताले उसले एक खालको अनुभूत त गरिराखेको छ नि, तर यो परिवर्तन भयो भन्ने कुरालाई आत्मसात निजामती जनशक्तिले गरेको छैन र मलाई लाग्छ नेपालकै निजामती जनशक्ति हो, संसारको कुनै पनि देशमा यस्तो खालको अवस्था पाइँदैन, तर नेपालको निजामती जनशक्तिले नै परिवर्तनलाई सहज रूपमा आत्मसात गरेको अनुभव विगतदेखि अहिलेसम्मका घटनाहरूमा छन्। त्यसो भएको हुनाले सरकारले सधैँभरि कर्मचारीहरूलाई गाली गर्ने होइन, यसलाई चाहिँ समन्वयात्मक रूपमा एउटा मेरो सारथी हो, मेरो सहजकर्ता हो, उहाँहरूले बनाउनुहुन्छ निर्देशन, उहाँहरूले चाहिँ नीति कुराहरू तयार गर्नुहुन्छ, यो संसदले ऐन बनाउँछ, त्यो ऐनको कार्यान्वयन गर्ने जिम्मेवारी त फेरि सरकारमा बस्ने प्रधानमन्त्रीदेखि लिएर अनि हामी सबैको जिम्मेवारीमा हो नि। अब एउटा नियमावली तयार गर्ने अनि ऐन ल्याउने अनि ऐन अनुसार काम गर्छु भन्दा मन्त्रीहरूले थप दबाब दिएको पनि त त्यो अमिलो खालको परिस्थिति त निजामती कर्मचारीहरूले पनि भोगेका छन् नि। अहिले तपाईँहरूले हेर्नुहोस् त, माथिबाट खटाइराखेको कर्मचारीहरू स्थानीय तहमा जाँदा त्यहाँ चाहिँ बार लगाइएको छ, तिमीहरूलाई यहाँ छिर्नै दिन्न, तिमीहरू ती बाटैबाट फर्क भनेर उहाँहरूले भनिरहनु भएको छ। कति दुःख पर्यो होला हामीलाई, एउटा क्षमता प्रदर्शन गरेर आएको हो नि, कसैले ला भनेर दिएको जागिर होइन हाम्रो लागि भन्ने मलाई लाग्छ। त्यसैले यो सबैले बुझ्नुपर्छ, एकले अर्कोलाई आरोप लगाएर दोष लगाएर उम्किने खालको परिस्थितिको अन्त्य जबसम्म हामी गर्न सक्दैनौँ तबसम्म चाहिँ मुलुकले जुन खालको गति लिनुपर्ने हो, जुन खालको अवधारणामा पुग्नुपर्ने हो, समृद्ध नेपाल सुखी नेपालीको जुन खालको नारा सपना मुलुकले देखिरहेको छ त्यसमा त हामी कहिले पनि पुग्न सक्दैनौँ। त्यसैले सबैले समन्वय भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले यही प्रसङ्ग म अहिले सरकार बनेको 9 महिना बित्दै छैन, 9 महिना बित्दै छैन, जाँदैछ।
जाँदैछ।
यो अवधिमा म त सन्तुष्ट छैन यसको काम कारबाहीप्रति, आम जनताहरू पनि सन्तुष्टि छैनन्। तपाईँ सन्तुष्टि हुनुहुन्छ हुनुहुन्न यो काम कारबाहीप्रति शासन व्यवस्थाको?
अब यसलाई दुईटा ढङ्गले हेरौँ। तपाईँहरू मिडियाको साथीहरूले आलोचना गरिदिनु भएन भने होइन, अनि कमजोरीहरू काम हुन नसकेका विषयवस्तुहरूलाई बाहिर ल्याइदिनु भएन भने सरकारले आफूलाई के ठान्छ होला भन्ने मलाई लाग्छ भने मैले ठिकै गरिरहेको छु, मैले राम्रै गरिरहेको छु भन्ने ढङ्गले ऊ अगाडि बढ्न सक्छ। आलोचना चाहिन्छ, समीक्षा हुनुपर्छ, त्यसमा गम्भीरतापूर्वक लिनुपर्छ र संवेदनशील पनि सरकार बन्नुपर्छ भन्ने मलाई लाग्छ। मैमत्ता भएर हिँड्ने प्रवृत्तिका कारण अहिलेसम्म मुलुक निर्माण हुन नसकेको। अब त दुई तिहाईको सरकार छ नि, स्थायी सरकार खोजिएको, जनताले दिए त स्थायित्वको सरकार। अब पनि हामीले काम गर्न नसक्ने, अब पनि देशले चाहिँ अग्रगमनतर्फ उन्मुख हुन नसक्ने, विकास र समृद्धि ल्याउन नसक्ने हो भने अब जनताले फेरि मूल्याङ्कनको पाटो आउला। परिवर्तन त भइरहन्छ राजनीतिमा त, त्यो त चक्र जस्तो घुम्ने चिज पनि हो। त्यसो भएको हुनाले यसमा सबैले ध्यान दिनुपर्छ। म सरकारमा बस्ने साथीहरूले पनि निजामती कर्मचारीहरूलाई गाली गरेको सुन्ने गरेको छु
उसले काम गर्न किन रोकेको छ त?
मैले।
प्रदेशमा, स्थानीयमा, केन्द्रमा सबै ठाउँमा कम्युनिस्टको बहुमतको एउटा सरकार छैन।
अब यसमा चाहिँ
कर्मचारी तन्त्रले सहयोग नगरेको गुनासो आइरहेको छ। मैले सुरुमै तपाईँलाई कोट्याइसकेँ, प्रसङ्ग म भनिसकेँ। भनेपछि किन रोकेको छ त यो सरकारलाई गति प्रदान गर्न, यो देशलाई विकास समृद्धि सुशासन कायम गर्न त्यस्तो अवरोध गर्ने तत्त्व त छैन। पहिला त राजालाई गाली गर्ने चलन थियो, अथवा अर्को प्रतिपक्षलाई के अर्को अरू ठुल्ठुला दलहरूलाई गाली गर्ने प्रवृत्ति थियो। अहिले त्यसको विकल्पमा आउन काङ्ग्रेस पनि सक्दैन, अहिले त त्यस्तो मेजोरिटी पनि छैन।
रामप्रसाद सर, यहाँले धेरै यो विषयवस्तुहरू उठान गर्नुभयो, मैले कति जवाब दिन सक्छु, तर मलाई के लाग्छ भने अब सरकारको तर्फको कुराकानी गर्ने हो भने मैले बोलेँ भने निजामतीको फेरि मेरो साथीहरू, ट्रेड युनियनका अरू धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मन नपर्ला। तर म के अनुरोध गर्न चाहन्छु भने नेपालको कुनै पनि व्यक्तिहरूले, कुनै पनि पदाधिकारीले, चाहे त्यो निजामती क्षेत्रमा काम गर्ने होस्, चाहे त्यो सरकारमा बस्ने मान्छे होस्, अब एउटा कुरा चाहिँ हामीले मनन गर्नै पर्छ भन्ने मलाई लाग्छ। त्यो विषय भनेको सकारात्मक दृष्टिकोण, सकारात्मक सोचहरू हामीले निर्माण गर्न थाल्नुपर्छ। हामी कुनै पनि कुरालाई सुरुवातबाटै नकारात्मक ढङ्गलेबाट उठान गर्न थाल्छौँ, सुरुवात गर्न थाल्छौँ। अहिले सरकारमा बस्ने पार्टीहरूको मान्छेहरूको पनि अभिव्यक्तिहरू मैले सुन्ने गर्छु। पार्टी कमिटी लथालिङ्ग छ, एकीकरण भएको छैन, कमिटीहरू निर्माण भएको छैन, त्यसो भएको हुनाले सरकारलाई खबरदारी गर्ने पनि कोही छैन, सरकारलाई चाहिँ सहयोग गर्ने कोही पनि छैन भन्नुहुन्छ। तर नेताहरू त यत्रो बिघ्न हुनुहुन्छ नि, उहाँहरूका लाखौँ लाख कार्यकर्ताहरू हुनुहुन्छ। त्यो लाखौँ लाख कार्यकर्तालाई विरोध गर्ने चाहिँ उहाँहरूको मनसाय हुँदो रहेछ। त्यहाँ सहयोगी भावना र सरकारले गरेको कामहरू चाहिँ यस्तो ढङ्गले गरेको छ भनेर उहाँहरूले भन्न चाहिँ आँट गर्नु भएको छैन। त्यो किन गर्न सक्नु भएको छैन भने त्यो सरकारका मान्छेहरूमा आफ्नो जाने इच्छा पनि होला, मन्त्रीमा बन्ने इच्छा पनि होला। त्यो मन्त्रीमा जान पाइएन भने त एकचोटि विरोध गरिदिएपछि बा पाइन्छ कि भन्ने पनि त अवधारणा होला। त्यसो भएको हुनाले उहाँहरूको कुराहरू अब उहाँहरूले गर्नुहोस्। तर मेरो विषय, म निजामती क्षेत्रको एउटा सिपाहीको नाताले म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। म पञ्चायती व्यवस्थामा पनि काम गरेको मान्छे, त्यसपछि प्रजातन्त्रको पुनर्स्थापना भएपछि बहुदलीय व्यवस्थामा पनि काम गरेको मान्छे र अहिले यो अवसर पनि प्राप्त भएछ। लगभग 30-31 वर्ष मैले पनि यो निजामती क्षेत्रमा काम गरेँ। अब यो तिनैवटा राजनीतिक परिवर्तन हुँदा प्रणालीहरूमा फेरबदल भएको छ।
हामी निजामती कर्मचारीहरूले गरेका गर्वलायक इतिहास पनि हामीसँग छन्। मुलुकलाई अप्ठ्यारो पर्दा यही ट्रेड युनियनका साथीहरू हामी नै सिंहदरबारबाट साँच्चै मुलुक चाहिँ अब विघटनै पो हुन लाग्यो कि भन्ने अवस्थामा पुग्दा हामीले सहयोग गरेको हो। कर्मचारीले त्यसो गरिरहँदा राजनीति गर्यौ फेरि आउँछ कुरो। अब राजनीति भनेको के हो भन्नेमा हामी पुग्न सक्यौँ पहिला भने र त्यसको परिभाषाभित्र छिर्न सक्यौँ भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। आवश्यकता पर्दा त्यही चिजको उपयोग गर्ने अनि आवश्यकता आफ्नो पूर्ति भइसकेपछि त्यही चिज चाहिँ बेठिक हुने। त्यसैले नेपालीमा उखान छ, खोला तरो लौरो बिर्स्यो भन्ने। यस्तो चाहिँ गर्नु नपर्दा राम्रो हुन्थ्यो। अब त्यस पछाडि बहुदलीय व्यवस्था आयो, त्यहाँ पनि धेरै खालका विकृतिहरू आए। 20-25 वर्षमा 20-25वटा सरकार चाहिँ निर्माण भए। अब जनतालाई त्यो विषयले वाक्क दिक्क भयो, यो कर्मचारीले पो बिगारेछ कि अनि सरकारमा बस्ने राजनीतिक दलहरूलाई पो हामीले स्पष्ट बहुमत नदिए हुनाले पो अप्ठ्यारो भएछ कि भनेर जनताले स्पष्ट बहुमत 48 सालमा दिया होइन नि र, 56 सालमा पनि दिएको थियो नि। तर मुलुकमा सबैभन्दा कमजोरी कहाँबाट देखियो भन्दा राजनीतिक दलहरू जो सरकारमा पुग्छन् लोभ लालचले, आफन्तले अनि राम्रोभन्दा हाम्रोले, आफन्तले सबै कुराहरू बिताएको छ। निजामती कर्मचारीहरूलाई त सधैँ दोषको भागीदार बनाइएको छ। यो त एउटा नियममा बस्छ, प्रक्रियामा बस्छ। नियम
भनेपछि निजामती कर्मचारीमा चुनौती पनि छ, समस्या पनि थुप्रै छन् होइन?
हामीले चुनौतीको सामना गर्नुपर्छ भन्ने मलाई लाग्छ। समस्याहरूलाई ठिक ढङ्गले निरूपण ऐन कानुन र विधि अनुसार गर्नुपर्छ भन्ने मान्यता निजामती जनशक्तिले राख्छ र त्यसमा निजामती प्रशासनलाई यो ट्र्याकमा अहिलेसम्म हिँडाउनमा खबरदारी र सचेतनताको एउटा जिम्मेवारीमा बसेको ट्रेड युनियनले गरिरहेको छ। हुन त हामीलाई अत्यन्तै सत्तो सराप पनि गरिन्छ, यो के अरे ओह्रालो लागेको मृगलाई बाछाले पनि खेच्छ जस्तो स्थिति त बनाइराखिएको छ। तर नेपालको निजामती प्रशासनमा ट्रेड युनियन थिएनन्, तिनीहरूले खबरदारी गरेका थिएनन् भने हाम्रो उच्च प्रशासक साथीहरूको मनोबल अहिले साँच्चै कहाँ पुग्थ्यो पुग्थ्यो र मुलुकलाई झन् धराशायी पो बनाउँथ्यो कि भन्ने हाम्रो अनुमान छ। अब यसको सन्दर्भमा विश्लेषणै गर्ने हो भने हामीले भ्रष्टाचारका सन्दर्भमा ट्रेड युनियनहरूले कहिले पनि कसैको रक्षा, प्रवर्धन र त्यसलाई सुरक्षा गरेर हिँडेको छैन। यो भनेको ठुलो कुराकानी हो भन्ने मलाई लाग्छ, किनभने भ्रष्टाचारले हाम्रो देशलाई चाहिँ धेरै अप्ठ्यारोमा गाँजिराखेको छ र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले, ट्रान्सपरेन्सी इन्टरनेसनलहरूले नेपालको सबैभन्दा भ्रष्टाचारको पारो अत्यन्तै माथि डिग्रीमा पुगेको छ भन्ने कुरो देखाइराख्नु भएको छ। के नेपालको निजामती प्रशासनले मात्रै त्यो कुराहरू गरिराखेको छ त? यसभित्र अरू कम्पोनेन्टहरू छैनन्?
म यी प्रसङ्गमा तपाईँलाई जोड्छु है। निजामती कर्मचारी तन्त्रमा भनौँ न भ्रष्टाचारले जरो गाडेको छ, धमिरो लागेको छ, अनियमितता गरिरहेको छ, कमिसन खोरीलाई पनि अब साथ दिइरहेको छ भन्ने गुनासो आइरहेको छ। सामान्य कर्मचारीले 15-20 हजारको तलब खाएका कर्मचारीले काठमाडौँ लगायतका ठुल्ठुला सहरहरूमा जग्गा र घरहरू जोडेका छन्, हामीले देखिरहेका छौँ, जनताहरूले पनि यो कुरा गरिरहेका छन्। के भन्नुहुन्छ तपाईँले यो विषयमा?
अब यसमा चाहिँ एउटा कुरो म सुरुमै राख्न चाहन्छु, पछाडि बिर्सिन्छु कि अब हाम्रो नीति नियममा खोटहरू छन्। जस्तो मैले घर बनाउनु पर्यो भने, मैले कहीँबाट लोन लिनु पर्यो भने मैले कर्मचारी सञ्चय कोषबाट लोन लिन पाउने व्यवस्था छ। त्यो भनेको सहरी क्षेत्रमा मात्रै कर्मचारीहरूलाई घर बनाउने लोनको व्यवस्था छ। अब मैले कहाँ खोज्नु पर्यो भन्दाखेरि त कि काठमाडौँमै खोज्नु पर्यो, कि विराटनगरकै सहरमा खोज्नु पर्यो, कि पोखरामै खोज्नु पर्यो होला नि त। त्यसले हामीले भन्यौँ, उहिलेदेखि हामीले उठायौँ, हामी ट्रेड युनियनले भने आउँ। म तेह्रथुमको म्याङलुङ नगरपालिकामा बस्ने त्यहाँको बासिन्दा हुँ। मलाई नगरपालिकामा बस्नका लागि लोन दिने हो भने मैले काठमाडौँको चाहिँ इच्छा राख्दिनँ थिएँ होला। मेरो इच्छा त हुनसक्छ नि। म यहाँभन्दा अब म राजधानीमा आएँ, राजधानीमा मैले घर बनाएर बसेँ भनेर सबैले रिस गर्नुपर्ने जरुरी छैन। मेरो त्यो भित्रको गुदी कुराहरू हेरिदिनु पर्यो नि। मैले कहाँबाट त्यो सम्पत्ति ल्याएर भवन बनाएको छु, जग्गा किनेको छु भन्ने कुरो। हामीले त हरेक वर्ष सरकारलाई सम्पत्तिको विवरण पनि 60 दिनभित्रमा आर्थिक वर्ष समाप्त, आर्थिक वर्ष सुरुवात भएको 60 दिनभित्र मैले पेस गर्नुपर्छ। त्यो पल्टाए भइगयो नि। अनि त्यहाँबाट त्यो कारवाही गर्ने निकायहरू पनि छन् नि, अख्तियार छ, राष्ट्रिय सतर्कता केन्द्रहरू छन्, अनि ठुलो कुराहरूको मस्यौद भयो आर्थिक क्षेत्रमा भने राजस्व अनुसन्धान विभाग छ, त्यस अन्तर्गतका भन्सार, कर, ऐनहरूले हामीलाई कारवाही गर्ने व्यवस्था छ। अब त्यो कुराकानी कहिले हेरिएको छैन। अनि एकोहोरो दपेटेको छ, एउटा घर बनाउँदा पनि गाली नै गरेको छ।
होइन पुण्य सर, यो के सुन्नु न, म
अब मैले यति भनिरहँदा नि तपाईँहरूसँग फेरि पनि म आउन चाहन्छु, यति भनिरहँदाखेरि पनि तपाईँहरूलाई त चित्त बुझ्दैन, मलाई थाहा छ नि। तर म के अनुरोध गर्न चाहन्छु भने नयाँ सडक, काठमाडौँको नयाँ सडक भन्ने मुटु हो। एक आना जग्गा बिक्री गर्दाखेरि कति पैसा आउँछ होला यहाँले अनुमान गर्नुभएकै होला नि त।
अनि त्यहाँबाट म बानेश्वरतिर सरेँ भने मैले घर कत्रो बनाउन सक्छु होला, यहाँले अनुमान गरिदिनु होला। त्यस्ता कुरामा पनि विरोध गर्ने, त्यस्ता कुरामा पनि आलोचना गर्ने, जो मान्छेले फटाइ गरेर त्यो खालको अभियानमा लागेर यी खालका क्रियाकलापमा गरेको छ त्यसको चाहिँ मूल्याङ्कन गरौँ न, अनि पो सही चाहिँ र त्यहाँ न्याय हुन्छ त। सबै मान्छेलाई एउटै खालको एउटै भाँडामा हालेर त पनि भ्रष्ट, त पनि विकृति ल्याउने, त पनि विसङ्गति हाल्ने भन्ने हो भने यसको समस्याको समाधान कहिले पनि हुँदैन भन्ने मलाई।
होइन, सबै कर्मचारी त्यस्ता नहोलान्, छैनन् पनि, अधिकांश राम्रा पनि छन्, तर कता कति पिउनदेखि खरदारसम्मको घर ठडिया छन् सहरहरूमा। त्यो सम्भव हुँदैन नि त, 15-20 हजारको तलब खाएर त कसरी बन्न सक्छ भन्न खोजेको कि। तपाईँले अन्यथा नसोच्नुहोस्, मैले सबैलाई एउटै डालोमा राखेर जोख्न खोजेको नि होइन।
मैले अघि नै भने नि,
समग्र रूपमा भन्दाखेरि अधिकांश धेरै जसो इमान्दारी हुनुहुन्छ, राष्ट्रभक्त भएर काम गर्नुभएको छ, राष्ट्र सेवा चाहिँ खटिरहनु भएको छ, इमानका साथ काम गरिरहनु भएको छ, सबै त्यस्ता कर्मचारी छैनन्।
अब
अहिले देखेको यो सिनारीले के देखाउँछ भने सबैले खरदारको यत्रो घर बनाएको छ, यी पिउनको यत्रो घर बनाएको छ, कहाँबाट यसले पैसा ल्याउँछ भन्ने कुरा त तपाईँले छर छिमेकमा पनि सुन्नुहुन्छ नि त, हामी त्यही सुनिरहेका छौँ। हो, त्यस कारण तपाईँलाई यो विषयवस्तुलाई उठान गर्न खोजेको मैले।
तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अलिकति त अहिले थप पनि बुझ्नुभयो कि भन्ने मलाई लाग्यो, किनभने अब सबै कर्मचारी यस्तो छ भनेर पहिला प्रश्न राख्नु भएको थियो, अहिले केही कर्मचारीमा आउनुभयो, यो राम्रो पक्ष हो भन्ने मलाई लाग्यो। तपाईँहरू साथीहरूले यसरी कुरा बुझिदिएको खण्डमा यो हामीलाई हेरिराख्नेले, हामीलाई बुझिराख्नेले पनि एउटा खालको अवधारणा त बनाउनुहुन्छ होला नि। अब कहिलेकाहीँ जन्मका आधारमा पनि खरदार सुब्बा अनि कार्यालय सहयोगी पनि सहरी क्षेत्रमा राजधानीमा जन्मिएको हुनसक्छ भन्ने पनि बुझौँ। अर्को कुरा यहाँले उठाउनु भएन, माथिको कर्मचारीको पनि त्यत्रो ठुलो सम्पत्ति, त्यत्रो ठुलो पारिश्रमिकता छैन होला नि त, होइन?
होइन, त्यहाँ म बिस्तारै त्यहाँ बिस्तारै प्रवेश गर्ने।
तर यसो भनेर माथिको कर्मचारीले देखाएर फेरि म तल यो ट्रेड युनियनमा लाग्ने खरदार सुब्बा र अधिकृत र कार्यालय सहयोगी त हुँ, अब त्यसलाई आलोचना गरिस् भनेर मैले भन्न खोजेको होइन। मैले राख्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले आलिसानको परिकल्पना गर्नु उपयुक्त हुन्छ होला। एउटा प्राडो पजेरो पनि किनेर म चढ्छु भन्ने कुरा पनि हुन सक्ला, तर त्यसको हैसियत हुन्छ हुँदैमा भन्नेमा यहाँले प्रश्न राख्नुभएको भने चाहिँ म प्रश्न चाहन्छु।
कर्मचारीहरू मालपोत रोज्ने, भूमि सुधार के भूमि सुधारतिरको रोज्ने, त्यसपछि राजस्व रोज्ने, त्यसपछि अर्को यो हुन्छ नि वैदेशिक रोजगारको, अहिले त्यस्तो छैन, पहिला त्यस्तो हुन्थ्यो, त्यता त्यता ताक्ने अवस्था आउँछ नि, त्यो आकर्षण हुने कि त्यो कारण के हो?
यसमा तपाईँलाई म फेरि यसमा पनि थप भन्न चाहन्छु, फेरि पनि अब बुझिदिनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भए यी कार्यालयहरू सबै खारेज गरौँ नि त, मुलुकले गति लिन्छ होला र किन चाहियो त यो कार्यालय?
होइन, प्रतिस्पर्धा भएर जान खोज्ने कि।
मैले यसो भनेको, मैले भनेको कुराकानी के हो भने यी कार्यालयहरू निर्माण गरौँ, त्यहाँ गएर राम्रो काम गरौँ भनेर हजुरहरूले पनि हामीलाई चाहिँ सकारात्मकतर्फै जानको लागि उन्मुख गर्नुभयो भने हाम्रा पनि त दृष्टिकोणहरू बदलिन सक्लान् नि त। होइन दबेटेको दबेटेको गर्ने, त्यो ठाउँमा चाहिँ के के नै पाइने रहेछ भनेर यहाँले नि भनिदिने, अरूले पनि त्यही धारणा राखिदिने भएपछि त्यो जान त मान्छेको स्वभाव हो त, त्यहाँ खोज्छ नि। अनि त्यहाँ गइसकेपछि त्यहाँको गतिविधिहरू त त्यसले बुझ्छ। मेरो विचारमा कार्यालयहरू सबै राष्ट्रका लागि निर्माण गर्ने अभियान अन्तर्गत नै स्थापित गरिएको हुन्छ। त्यसभित्र गएर काम गर्ने कर्मचारीहरूको मानसिकता कस्तो छ भन्ने कुरा पहिलो रूपमा सम्बन्धित कर्मचारीको बुझ्नुपर्छ। सबैको स्वभाव एउटै हुन्छ भन्ने पक्षमा म छैन। हेर्नुहोस्, म सापेक्षिक ढङ्गले हेर्ने मान्छे भएको हुनाले सबैमा एउटै प्रवृत्ति, एउटै धारणा, एउटै स्वभाव, एउटै प्रकृति छ भन्नेमा म सहमत छैन। त्यसैले कर्मचारीहरूले गरेका छन्, नगरेको भए त अख्तियारले समातेका घटनाहरू मैले पनि सुन्नमा आइरहेको छ नि। मैले भने मेरो चाहिँ त्यसले अत्यन्तै मन दुखाइराखेको छ। म कुनै समयमा कहिलेकाहीँ यसो हेर्छु, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यत्रो निकाय छ हाम्रो देशको सबैभन्दा शक्तिशाली। अब विदेशतिर भन्ने हो भने त ती निकायहरूले गरेका मान्छेहरू कारबाहीमा पर्ने बित्तिकै अदालतले यदा कदा 1-2% सफाइ गरेका बाहेक सबै त्यो दण्डित भएका छन्। हाम्रो देशमा हेर्नुहोस् त, मैले अहिले भने भने लाज मर्ने स्थिति हुन्छ। अख्तियारले कहिलेकाहीँ समातेका मान्छेहरू त्यसले मुद्दामा दायर गरेर विशेष अदालतहरूमा पुर्याएका घटनाहरूबाट मान्छेहरूले छुटकारा पाइराखेको, त्योबाट सफाइ पाइराखेको हेर्दा त्यो निकायहरूका विषयमा पनि पो प्रश्न उठ्छ कि त्यो ठिक ढङ्गले पो त्यहाँ कानुनी दायरामा ल्याउन नसकेको हो कि, ठिक मान्छे पो पक्राउ गर्न नसकेको हो कि, ठिक मान्छेमा पो पुग्न नसकेको, त्यो ज्वरो पहिलाउन नसकेको भन्ने पनि देखिन्छ। त्यसो भनिरहँदा फेरि अदालतले छुटकारा गर्यो भन्दा अदालतमाथि त फेरि अपमान अपहेलनाको कुरा हुन सक्ला। उहाँहरूले न्याय दिने ठाउँमा बस्नु भएको छ, अन्तिम ढोका भने त त्यही होला। अनि अदालतले चाहिँ गरेको फैसलाको सन्दर्भमा हेर्दाखेरि अब मैले अहिलेसम्म मेरो अध्ययनले हेर्दाखेरि चाहिँ अत्यधिक छ कि त्यस्तो निकायहरूबाट पक्राउ परेको कर्मचारीहरूले जसलाई जे जे आरोप लगाएर चाहिँ मुद्दा दायर गरिन्छ त्यसले सफाइ पाइरहेछ।
ढकाल सर, यो माथिको मुहानदेखि सफा नभएर फोहोर भएर के माथि यो मुहान हुन्छ नि त, त्यो मुहान सफा नभएर तलसम्म त्यस्तो फोहोर दुर्गन्धी भएर आएको हो कि के हुन्छ? मेरो बुझाइमा त्यो हुन्छ, के अरे माथि नै मुहान सफा छैन अरे नि त अहिले।
अब यहाँलाई मैले त्यो अनुरोध गर्न चाहन्छु, अहिले बागमती नदी यहाँबाट चोबारसम्म पुग्नुभयो भने तपाईँ चाहिँ नाक थुनेर मुख बन्द गरेर मास्क लगाएर हिँड्नुपर्ने अवस्थामा देखिन्छ। मैले उदाहरणको रूपमा मात्रै भनेको, धुवाँ धुलो होला, अरू यहाँ हाम्रा सानातिना नदीहरू पनि होलान्, त्यहाँ पनि फोहोरफारको कुरा होला, ढल त्यहीँ हालेको छ, नाली त्यहीँ हालेको छ, सफा त भएको छैन नि त। तर बागद्वार त त्यहाँ जानुभयो भने तपाईँले अजुलीमा उठाएर पानी खान सक्नुहुन्छ। अब हामी तल रौतहटतिर पुग्यौँ भने त्यहाँ पनि बागमती नदीको पानी अजुलीमा उठाएर हामी खान सक्छौँ। तर यहाँ किन फोहोर भइरहेछ?
तपाईँको भनाइको ढकाल सर, तपाईँको भनाइको तात्पर्य माथिको मुहान सफा भयो भने तल सोता हुन्छ होइन?
मैले तल चाहिँ एकदम यो
कि फिल्टर हुँदै आएको छ?
गाईको दुधले धोएको जस्तो एकदम कञ्चन छ भन्ने पक्षमा पनि छैन म, यो कुराकानी म स्वीकार्छु।
होइन, माथिको फोहोर त बिस्तारै बग्दै जाँदाखेरि त फिल्टर हुँदै पनि जान्छ होइन?
तर फिल्टर हुँदै पनि जाने हुन्छ। तर मलाई के लाग्छ भने माथि जो हाम्रो नीति निर्माण तहमा बस्ने हाम्रो उच्च प्रशासक साथीहरू हुनुहुन्छ, मैले त अहिले पनि बारम्बार दोहोऱ्याउने गरेको छु, भन्ने गरेको छु, लेख्ने पनि गरेको छु। मुख्य सचिव, सचिवज्यूहरू यो एउटा नेटवर्क जालोभित्र पसिराख्नु भएको छ, यो नपसौँ।
अहिले पनि त्यही भइरहेको छ, अहिले पनि त्यही भइरहेको छ।
त्यहाँ ऐन कानुनहरूका सन्दर्भमा अब यस्तो त देखिराखिएका छ त, सचिव पक्राउ परेका छैनन् र, महानिर्देशकहरू पक्राउ परेको छैन, सहसचिव पक्राउ परेको छैन, अख्तियारले समातेको छैन, कि खरदार र सुब्बा अनि कार्यालय सहयोगी मात्रै पक्राउ परेको छ।
यस्तो भएपछि कसरी सुशासन कायम हुन्छ भन्ने हामीले आशा गर्ने त भने।
अब यसो भएको हुनाले त्यही त मैले भन्दैछु नि, अब रूपान्तरित मुलुक भयो, विगतमा जे जे भए अब सबैले बिर्स्यौँ। तर यसो भनिरहँदा ऐन कानुनले समातेका मान्छेहरू, ऐन कानुनले डाम्नुपर्ने मान्छेहरू अहिले पनि कठघरामा राख्नुपर्छ र विगतमा गलत गर्ने मान्छेहरूको पहिचान पनि अब एउटा चाहिँ लिस्टिङ बनाएर राखिरहनुपर्छ। त्यसले फेरि गलत गर्छ कि गर्दैन, पटक्कै खालका क्रियाकलापमा सहभागिता हुन्छ हुन्न। र अब साँच्चै मुलुक चाहिँ सपार्ने हो भने, किनभने म यहाँलाई एउटा मात्रै उदाहरण दिन चाहन्छु। मोदी सरकार भारतमा आइसकेपछि पुरानो नोटहरू परिवर्तन गरेर नयाँ नोटहरू चलन चल्तीमा ल्याइयो नि, त्यो धेरै ठुलो कुराकानी गरे अब हेर्नुहोस् त्यो देशमा। अब मैले अहिले त्यस्तो लिस्टिङ तयार गरेर राख्नुपर्छ, पटक्कै
त्यो भनेको भ्रष्टाचार नियन्त्रण गर्नको लागि
पटक्कै दोहोरिन्छ कि दोहोरिँदैन भन्न खोजेको हुँ मैले।
जनतालाई बताइदिनु न, त्यो गर्न खोजेको भ्रष्टाचार नियन्त्रणको लागि
त्यसो भनेर त्यो नियन्त्रित हुन्छ। र अर्को एउटा काम हामीले गर्नुपर्छ, यो सबै कुराहरू चाहिँ अनलाइन सिस्टम मार्फत क्रियाकलाप अब सुरुवात गर्नुपर्छ। हुन त सुरुवात गर्न अब सरकारले गर्न खोजे जस्तो चाहिँ छ। अब परिचय पत्र वितरण अस्ति 3 गतेबाट 5 थर जिल्लाबाट सुरुवात गरेको छ सरकारले।
गर्न खोजेको सुरु भयो।
अब सबै कुराको त्यहाँ चिप्स हुन्छ त्योभित्र। म शाखा अधिकृतको कर्मचारी हो अहिलेको, मैले 35,000 रुपियाँ अहिले मेरो पारिश्रमिक छ महिनाको, सञ्चयकोष काटेर मैले पाउने 26-27 हजार होला। मैले त्यो 26-27 हजारबाट 40,000को मोबाइल किनेँ भने 27बाट 40,000 पुग्दा 13,000 रुपियाँ मैले कहाँबाट खरिद गर्दैछु भन्ने कुरा मेरो त्यो अबको आइडेन्टिटी कार्डमा हुनुपर्छ। त्यसो भयो भने के हुन्छ?
हुनुपर्छ कि समावेश भइसकेको छ?
अब हुनुपर्छ, भएको त छैन नि त, भर्खर नै लागू हुँदैछ, सुरुवात भयो, त्यो त 77 जिल्लामा लागू गर्नु पर्यो।
होइन,
2.75 करोड नेपालीलाई चाहिँ त्यो अभियान सुरु गर्नु
सुरु भएको ठाउँमा विवरण त त्यो समावेश भएर
अब तयार गर्नुपर्छ। त्यही अभियान अन्तर्गत सरकार अगाडि बढेको छ। जे होस् हिजोबाट सुरुवात भएको छ, त्यो 5 थर जिल्लाबाट सुरुवात भएको छ, त्यो सुदूर पूर्वबाट सुरुवात भएको छ। यो अभियान हाम्रो सुदूरपश्चिमसम्म पुग्नेछ र मुलुकले एउटा अनलाइन सिस्टम मार्फत र त्यो अनलाइन मार्फत गरिराख्यो भने के हुन्छ भन्दाखेरि त्यो यहाँले सुन्नुभयो भने चाइनामा विच्याटबाट सबै कारोबार हुन्छ। रामप्रसाद गैरे, पुण्यप्रसाद ढकालले कारोबार गरेका सबै एक्टिभिटीहरू मेरो त्यो आइडेन्टिटी कार्डभित्र अब छिर्नुपर्छ। त्यसो गर्यो भने के हुन्छ भन्दा तपाईँलाई पनि त डर हुन्छ नि, मैले कहीँबाट कसैसँग मागेर कसैबाट चाहिँ केही त्यो कोसेली पात लिएर गरेको रहेछु भने त त्यो प्रश्न देखिन्छ नि त।
त्यसले सुशासन कायम गर्छ,
त्यसले सुशासन कायम गर्नमा सहयोग पुर्याउँछ। सुशासनका सन्दर्भमा यहाँले भन्नुभयो स्क्यान्डिनेभियन कन्ट्रीहरूको विषयमा पनि कुराकानी।
कर्मचारी समायोजनको अध्यादेशको विषयमा के छ धारणा तपाईँको?
अहिले यो कर्मचारी समायोजन सम्बन्धीको अध्यादेशको सन्दर्भमा अब हाम्रा चाहिँ केही केही विषयवस्तुहरू अलिक जिज्ञासाका रूपमा रहेका छन्। अब हामीले नै जिज्ञासा राख्नुपर्ने, आफ्नै लागि आउने कानुनका सन्दर्भमा पनि परिस्थिति पर्नु चाहिँ भने त्यो त्यति राम्रो कुरा होइन भन्ने मैले बुझिरहेको छु। अब एक वर्ष अगाडि आएको कर्मचारी समायोजन ऐन कार्यान्वयन नै नआइकन अब अर्को समायोजन ऐन अध्यादेशको रूपमा अगाडि बढिरहेको छ। अहिले लोकसेवा आयोगको राय परामर्शका रूपमा रहेको छ अनि हामीलाई ढोका थुनिया छ। अनि छलफलको क्रममा आधिकारिक ट्रेड युनियनलाई सहभागिता नगराइकन अगाडि बढेको छ।
अहिले यो
त्यसैले हामीले चाहिँ अहिले सरकारसँग अस्ति हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यूसँग भेटेर यो के गरेको भन्ने खालको कुरा पनि हामीले जिज्ञासा राख्यौँ। उहाँले अब अन्तिममा तपाईँहरूसँग नीतिगत रूपमा छलफल गर्छु भनेर भन्नुभएको छ। त्यसो हुनाले मैले त्यसलाई अन्यथा ठानेको छुइनँ, तर बाहिर हो होला त आइरहेछ नि, त्यो के गरिसकेपछि दैलो देखियो भने जस्तो स्थिति भइदियो भने त यसले पक्कै पनि राम्रो गर्दैन होला भन्ने मलाई लाग्छ। यद्यपि अब लोकतान्त्रिक र अझ सङ्घीय गणतान्त्रिक सरकारहरू बनिरहँदा र मुलुकले खास गरी त्यति बेला चाहिँ संसदलाई नै उपयोग गरेर त्यसलाई चाहिँ ल्याउँदा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। हुन त अब पोहोर संसदबाटै आएको ऐन कार्यान्वयन नै नभइकन चाहिँ फेरि अध्यादेशको रूपमा ल्याउनु पर्यो होइन, त्यहाँ पनि प्रश्न त उठ्न सक्ने भयो। तर पनि अध्यादेशबाट नल्याई नहुने अवस्था यदि परेको स्थिति अब छ भन्ने गम्भीरता हो, संवेदनशीलता हो भने अब विगतमा समेट्न नसकिएका कर्मचारीहरूका हकहित लगायतका विषयवस्तुहरूलाई सम्बोधन गरेर यो अध्यादेश मार्फत मुलुकको यो प्रशासनिक सङ्क्रमण टारिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गरियो भने भलो हुन्छ सबैको। र अब अहिलेका यी सबै कुराहरू समृद्ध नेपाल, सुखी नेपाली बनाउने सपना साकार हुन सक्छ। होइन भने उही नारा तयार गर्ने अनि काम गर्ने कर्मचारीलाई चाहिँ सधैँभरि दास जस्तो बनाएर खेदिराख्ने हो भने त्यसले चाहिँ मुलुकलाई सहजता प्रदान गर्न सक्दैन।
यही प्रसङ्गमा मैले जोड्छु। अब अर्को के भन्नुहुन्छ भने यो अस्थायी कर्मचारी, करार, ज्यालादारी छन् नि, यिनीहरूले आफ्ना मागहरू राखेर प्रदर्शन गरिरहेका छन्, सिंहदरबार घेरिरहेका छन्, यो कुरो आइरहेको छ। यिनको मागको विषयमा सम्बोधन हुने कुराहरू कस्तो छ, के छ?
अब यो अस्थायी करार ज्यालादारीहरूको सन्दर्भमा चाहिँ अब हाम्रा राष्ट्रिय स्तरका ट्रेड युनियनहरू, मैले पनि त्यो राष्ट्रिय स्तरको ट्रेड युनियनको एउटा पहिलो व्यक्तित्वै भएर सञ्चालन गरिरहँदा हामीले पास गरिरहेको विषयहरू चाहिँ अलिक फरक छन्।
यिनका माग जायज हुन् कि के हुन्?
हामीले यो अस्थायी करार ज्यालादारीहरू भनेको यसले सामाजिक सुरक्षाको पाटो पाउँदैन, बिदाका कुराहरू पाउँदैन, अरू खालको कार्य गर्न पनि यसलाई चाहिँ सुविधा हुँदैन। उसलाई चाहिँ तोकुवा रकम मात्रै उपलब्ध गराइदिएका कारणले यो अलि शोषण हुन्छ। यो शोषणको कुरालाई अन्त्य गर्नुपर्छ भन्ने कुराहरू विगतदेखि नै उठाउँदै आयौँ र एउटा यो उहिलेको दास जन्माउने जस्तो अवस्था हुन्छ। त्यसैले कम्तीमा पनि कार्यालयहरूमा दरबन्दीहरू निर्माण गरिसकेपछि त्यो दरबन्दीहरू निर्माण गरे अनुसार चाहिँ स्थायी प्रक्रियाद्वारा भर्ना गरियो भने एउटा सहज हुन्छ भन्ने हामीले बुझ्यौँ र त्यो अनुसार हाम्रा कुराहरू अगाडि सार्यौँ।
तथ्याङ्कमा कति हजार जति छन् त्यस्ता?
अब मैले बाहिर बाहिर सुनेको चाहिँ अलि धेरैको सङ्ख्या छ होइन, तर एक्ज्याक्ट सङ्ख्या चाहिँ यो 15-20 हजारको बिचमा हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो त कसै कहाँ गयो, आज छ कहिलेकाहीँ त त्यो अस्थायी करार ज्यालादारी पनि जाइ छोडिराखेको छ नि, किनभने त्यहाँभन्दा राम्रो पारिश्रमिक अरू ठाउँमा पायो भने त त्यो बस्दैन नि त। त्यसो भएको हुनाले त्यो ढङ्गको छ। अब मसँग पनि यसको एक्ज्याक्ट तथ्याङ्क छैन, तर साथीहरूले अब त्यो क्षेत्रमा काम गर्ने साथीहरूले ल्याएको कुरा फेरि त्यसमा आधिकारिक ट्रेड युनियनले किन खोजिनस् भन्ने पनि तपाईँहरूले प्रश्न त राखिहाल्नुहुन्छ। म त्यसलाई पनि तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने मैले माग्ने संस्था भनेको चाहिँ यो सम्बन्धित मन्त्रालयहरू हो। हामीले पनि त्यहाँ उहाँहरूसँग कति छ तपाईँहरूको ल्याउनुहोस् भन्दा उहाँहरू पनि अब जिल्लातिरमा कति भर्ना गर्छन्, के गर्छन्, यो पैसा लगाएको छ, यतिबाट चाहिँ अब 5जना मान्छे भर्ना गर भनौँ भने 5जना होइन 10जना राख्नुपर्छ भनेर राजनीतिक दलका मान्छेहरूको एउटा संयन्त्र हुन्थ्यो त्यति बेला। अब उहाँहरूले चाहिँ यसलाई पनि आधी आधी बाँडेर 10जनालाई गरौँ न, त्यसो भएपछि उपयुक्त हुन्छ भनेर भन्नुहुन्छ। त्यसो भएपछि यो चाहिँ एक्ज्याक्ट डाटा आउँदैन भनेर उहाँहरूले भनिराख्नु भएको छ।
मेरो विचारमा 15 देखि 20 को हाराहारीमा हुनुपर्छ। अब यो 32-33 हजार भन्ने कुरा चाहिँ त्यो त्यति ठिक छैन।
अब के गर्ने त समस्या समाधानको लागि?
अब यसमा निजामती सेवाभित्र काम गर्ने कर्मचारीहरूको सन्दर्भमा अनि यो समितिहरूमा काम गर्ने कर्मचारीको हकमा चाहिँ यो व्यवस्था हट्दै गएको स्थिति छ। अब यसलाई चाहिँ हामीले के भनिराखेका छौँ र हाम्रो माग के हो भन्दा, अब यत्रो प्रगतिशील सरकार, कम्युनिस्टको सरकार, दुई तिहाईको सरकार, स्थायी सरकार, सबैले मन पराएको सरकार, त्यसमा पनि केपी ओली भनेपछि राष्ट्र बनाउने सरकार भनेर आश गरिरहेको बेलामा अब कर्मचारीहरूलाई थप जनशक्तिहरू चाहिँ रोजगार दिन्छु भनिराखेको अवस्था, 1 लाख त प्रत्येक वर्ष चाहिँ सरकारले थप रोजगार दिने भनेर पनि आइरहेछ नि उहाँहरूका घोषणापत्रमा। अझ त्योभन्दा बढ्ता हो कि मैले पो बिर्सिन सक्छु कि सकिया हो कि। त्यसो भएको हुनाले अब यति बेला चाहिँ भर्सक त्यो अहिले पनि दरबन्दीहरू त छन्, दरबन्दीहरूमा आएको स्थिति हो र सरकारले गर्न सक्थ्यो भने चाहिँ दुई तिनवटा उपायहरू उपयुक्त थिए। एउटा स्थायी प्रक्रियाद्वारा भर्नाको प्रक्रियामा लिएर जाने, अनि स्थायी हुन नसकेकालाई चाहिँ बाँकीलाई अब उमेर हुन्जेल, बैंस हुन्जेल होइन, अनि त्यो राता पोटिला गाला हुन्जेल चाहिँ अब राज्यले दोहन गरो। अब अहिले चाउरी परेका गाला लिएर केस फुलेका मान्छे, दाँत फुक्लेपछि अब त बिरामी हुन थाल्यो त।
रिटायर हुने बेलामा
अब त्यस्तो अवस्थामा चाहिँ त्यसको कदर गरिदिया भए हुन्थ्यो भन्ने मलाई लाग्छ। अब एउटा त्यो छ।
आधिकारिक ट्रेड युनियनको धारणा त्यो छ, किनभने तपाईँको यो त अन्तर्वार्ता त्यस्ता पीडितहरूले पनि सुनिरहेका छन्, हेरिरहनु भएको छ उहाँहरूले।
अनि अरू सँगसँगै मैले
अब पुण्य ढकालले के भन्नुहुन्छ भन्ने विषयमा चासो राखिरहनु भएको छ। अब प्रश्न भनिदिनुहोस्, उहाँका मागलाई अब के गर्ने?
अब हामीले यो सम्बोधनको पाटोको सन्दर्भमा सरकारसँग हामीले पटक पटक, उहाँहरूले त छलफलमा बोलाउनुहुन्न नि त। मैले अघि भने यत्रो हाम्रो अध्यादेश बन्दैछ, यत्रो कर्मचारी समायोजन गर्नु छ, यत्रो रूपान्तरणको प्रक्रिया गएको छ, त्यहाँ त त्यो छलफलमा उहाँहरूलाई वास्तै छैन भने अरूका मागहरूको सन्दर्भमा एकदम दृढतापूर्वक उभिन्छन् भन्ने कुरामा त उहाँहरूलाई झन् रिस डाह छ। किनभने ट्रेड युनियनहरूले कतै आएर हामीलाई चाहिँ अप्ठ्यारो पो बनाइदिन्छन् कि भन्ने पनि उहाँहरूलाई चिन्ता छ। तर म के अनुरोध गर्न चाहन्छु भने मुलुक यसरी चल्दैन, बन्दैन, यो मेरो दृढ विश्वास पनि हो। त्यसैले दोहन गरिरहेको कुरामा त्यो दोहित भएको जो जनशक्ति छ त्यसलाई न्यायोचित व्यवस्थापन गर्नुपर्छ। मैले सुरुवातमा पनि भने सकिन्छ, फेरि पनि ती कर्मचारीहरूलाई स्थायी प्रक्रियाद्वारा स्थायी गरौँ दरबन्दी अनुसार। बाँकी रहेकाको सन्दर्भमा अर्को उपाय पनि छन्, तिनीहरूलाई केही सहुलियतहरू दिएर हटाउन। एक वर्षमा काम गरिरहेका छन्, 20 वर्ष काम गरेको पनि एउटै, एक वर्ष काम गरेको पनि एउटै भएको हुनाले अहिले गुनासो छ। अलिअलि सहुलियत त दियो सरकारले मैले सक्ने जति दिएँ पनि भनिराखेको छ, तर मान्छेको चित्त त बुझ्दैन नि त, जति नै भए पनि चित्त बुझ्दैन, तर न्यायोचित भयो कि भएन भन्ने कुरा चाहिँ हेरिन्छ नै। 25 वर्ष काम गरेको अस्थायी करार ज्यालादारीलाई 2-2 महिनाको तलब दिएर फ्यासिलिटेट गरिदिए पनि हुन्थ्यो। किनभने निजामती सेवामा पनि हाम्रो उपदानमै जाँदाखेरि पनि आधा महिना, एक महिना, 1.5 महिनाको त तलब दिएर चाहिँ अवकाश गरिदिने भन्ने व्यवस्था छ। अनि 20-25 वर्षको मान्छे भने त मैले अघि नै बैंस हुन्जेल चाहिँ सबैले उपयोग गर्ने, दोहन गर्ने, तर चाउरी परेपछि बिरामी हुन थालेपछि अब अवकाश गरेर बिल्ली बाट बनाउने, यसले भलो कसैको लागि गर्दैन। यो त चित्त दुखिरहेको कुराले के भलो गर्छ? त्यसैले सरकारले यसलाई अझ गम्भीरतापूर्वक लिनुपर्छ। तर अब अहिले त धेरै कर्मचारीहरूलाई सरकारले कार्तिक 1 गतेबाट अवकाश पनि दिइसक्यो। तर पनि एउटा मेरो अझै पनि के धारणा छ भन्दाखेरि त्यो जो त्यो ढङ्गले काम गरेका साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई सिनियरिटीको आधारमा गर्नु पर्यो। अहिले त्यो निकाल्ने अनि आफ्ना घर वरिपरि बस्ने, छिमेकमा बस्ने, नोकर चाकर भएर काम गरेका मान्छेले ल्याएर चाहिँ फेरि फुतु फुतु हाल्न थालिसकेपछि त अनि यहाँ त अन्याय रहेछ भन्ने कुरो त त्यसै देखियो। अनि त्यसले हडताल नगरेर, त्यसले चाहिँ सिंहदरबार नगरेर के घरमा कार्पेट ओछ्याएर त्यहाँ स्वागत गर्न बस्छ त? मेरो विचारमा बस्दैन, त्यो कुराकानी हुन्न। यसलाई ठिक ढङ्गले अझै पनि म्यानेज गर्न सकिन्छ। अस्थायी करार ज्यालादारीमा भएका कर्मचारीको लिस्ट तयार गरेर राखिरहनुपर्छ, उनीहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, आयो संवाद कार्यक्रम कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।